पोखरा एभेन्जर्स खुब ट्रोल गरियो होइन त, कहाँ सुत्यो खै, निदायो कि क्या हो, एनपिएल खेल्छौँ भन्ने बिर्स्यो कि क्या हो, यो गल्लीको टिम हो कि एनपिएलको टिम हो, ब्ला ब्ला के मात्र भनिएन। तर पोखराले सबैको जवाब दिएको छ हेर्नुहोस्, त्यो पनि स्टाइलमा। लु गर अब ट्रोल, एभेन्जर्स असम खायो मार्केट, खायो करलप्पै निल्यो मार्केट पोखरा एभेन्जर्सले। लास्टमा हेर्नुहोस् त यो धमाका, हिरोको एन्ट्री लास्टमा हुन्छ भने त्योचोटि त्यस्तै भयो क्या पोखरा एभेन्जर्सको लास्ट मिनटमा आफ्नो कार्ड खेलिदियो क्या, ट्रम्प कार्ड। एनपिएलकै सबैभन्दा महँगो टिम पोखरा एभेन्जर्स, जसको टिम किन्नै पनि 3 करोड 57 लाख खर्चिएको थियो। यो पटक धेरै टिमले आफूलाई रिब्रान्डिङ गरेका थिए। पोखरा एभेन्जर्सले पनि आफ्नो टिमको लोगोदेखि लिएर सबै कुरामा आफूलाई रिब्रान्डिङ गरेर आयो, तर सायदै कसैले नोटिस गरे। यो सिजन आफूलाई युनिक देखाउन पोखराले के मात्रै गरेन, फरक फरक प्रयासहरू गरिरह्यो। एनपिएल अगाडि क्रिकेट र म्युजिकलाई सँगै जोड्न भन्दै पोखरा स्टेडियममा चाहिँ नेपथ्यको कन्सर्ट पनि आयोजना गर्यो। यसले पोखराको चर्चा त अलिकति भयो, तर धेरैले सिरियसली नै लगेनन्। ओके, नाचगान त हुँदै गर्छ कि ठिकै छ, तर टिम खै त टिम भन्दै क्वेसन गरिरह्यो फ्यानहरूले, खै त विदेशी खेलाडी होइन। हुन पनि हो, विदेशी खेलाडी अनुबन्ध गर्न पोखरा एभेन्जर्स अलिकति अरू टिमभन्दा सुस्त नै देखेको थियो सुरुमा। लिगको नजिकै आइसक्दा पनि पोखराले जम्मा मात्र कति 3 जना खेलाडी मात्रै साइन गरेको थियो। यस्तो होइन कि चुपचाप थियो, होइन, केही विदेशी खेलाडीलाई अनाउन्समेन्ट पनि गर्यो, तर पनि क्रिकेट फ्यानहरूले तबसम्म पोखरालाई भाउ दिएनन् जबसम्म ट्रोल मिमहरूको जवाब पोखरा एभेन्जर्सले जिम्मी निसमको सरप्राइजिङ अनाउन्समेन्टबाट दिए। लिग स्टार्ट हुने 3 दिन अगाडि मात्रै पख तिमीहरूलाई देखाइदिन्छौँ, बहुत जिस्कायो होइन भन्दै जिम्मी निसमलाई ल्याएर सरप्राइज दिएको थियो। पहिलो सिजन जनकपुर बोल्ट्सलाई उपाधि दिलाएका च्याम्पियन जिम्मी निसम चाहिँ दोस्रो सिजनको एनपिएलमा पोखरा एभेन्जर्सको जर्सीमा देखिने भएका छन्। सबैभन्दा महँगो टिम भएर पनि भाउ नपाएको, उल्टै अनावश्यक ट्रोल अनि अपमान सहनु परेको पोखराको यतिसम्म इगोड भएको थियो कि एभेन्जर्स त्यतिमा मात्रै रोकिएन। लगत्तै आज उसले अर्को एउटा ठुलो बम विस्फोट गरेर पुरा क्रिकेट जगतलाई हल्लाइदिएको छ। इङ्ल्यान्डबाट जेसन रोयलाई ल्याएको छ। साथीहरू, यो अनाउन्समेन्टबाट पोखराले फ्यान्सहरूको अटेन्सन मात्र लिएन, अन्य टिमहरूलाई पनि चेतावनीसम्म दियो, पर्ख, धेरै माथि नजाऊ, आउँदैछौँ हामी। पोखरा एभेन्जर्सको यो भनाइ हो, मेरो होइन। जिम्मी र जेसनको साइनिङपछि भने मजाक उडाइरहेकाहरू पनि अब यस टिमलाई सिरियसली लग्न थालेका छन्। आउनुहोस् हेरौँ न त अब पोखरा एभेन्जर्सको टिमलाई यो ब्लकबस्टर साइनिङहरूपछि कस्तो बन्यो त पोखरा एभेन्जर्सको आउटलुक। यति धमाका गरिसकेपछि भने के यो टिम अब च्याम्पियन बन्नको लागि लायक छ त, योग्य देखिन्छ त? हुन त अघिल्लो सिजन पनि पोखराले कुनै कुरामा कमी चाहिँ गरेको थिएन। आइपिएलकै अब एक्सपिरियन्स भएका सिएसकेमा काम गरिसकेका कोचहरूलाई ल्याएको थियो। फिल्डिङको बादशाह भनेर चिनिन्छ साउथ अफ्रिकन जन्टी रोड्ससम्मलाई मेन्टर पनि बनायो। योभन्दा अरू के गरोस् त एउटा फ्रेन्चाइजले। तर थाहा छ पहिलो सिजनको समस्या कहाँ थियो? त्यहाँ नेपाली खेलाडीहरूले नै प्रदर्शन गर्न सकेन। अब नेपाली खेलाडीले नै धोका दिइसकेपछि कसको के नै लाग्थ्यो र पोखरा पुरै विदेशी खेलाडीमा भरपर्ने स्थिति आयो। क्याप्टेन अनि मार्की कुशल भुर्तेल समेत फ्लप भएका थिए। जम्मा 54 रन थियो उनको एनपिएलभरि, अनि उनको हाइएस्ट स्कोर चाहिँ 31 रनको थियो। भनेपछि अब अरूले के गर्यो होला आफै सोच्नुहोस्। अनि हेभिली डिपेन्डेन्ट हुनु परेको फरेन प्लेयर्सहरू पनि हट एन्ड कोल्ड नै भइरह्यो भनौँ न। एभेन्जर्सको लागि सबैभन्दा धेरै रन कसले बनाए? एन्ड्रे घोषले। सर्वाधिक 224 रन थियो उनको, तर त्यसमध्ये एकै खेलमा उनले not out 104 run बनाइसकेका थिए। भनेपछि बाँकी खेलहरूमा कति? 120 रन मात्रै बनाए उनले। तर सबै कुरा नराम्रो भएको भने होइन, केही राम्रो कुरा पनि भएको थियो पोखरा एभेन्जर्सको लागि गत सिजन। त्यसमध्ये सबैभन्दा राम्रो त के भएको थियो भने लेफ्ट ह्यान्डेड ओपनर दिनेश खरेलले छोडेको दमदार छाप। न्युजिल्यान्डमा बसेर क्रिकेट खेल्छन् दिनेश खरेल। एक अर्धशतक सहित 162 रन उनले जोडेका थिए र 8 छक्का 17 चौका थियो एनपिएलभरि। सर्वाधिक रन बनाउने उनी पोखराको दोस्रो खेलाडी थिए। लास्ट सिजन पोखराको स्थिति हेर्न लायक नभए पनि आन्ड्रेस गौस र दिनेशको ओपनिङको पार्टनरसिप भने यो हेर्न लायक थियो, मजा आएको थियो। दिनेशको ब्याटिङमा यस्तो स्पार्क थियो कि राष्ट्रिय टिमकै ओपनर पनि अनि टिमकै क्याप्टेन कुशल भुर्तेल पनि छायामा परेका थिए। आफूले नेपालको नेसनल टिमबाट अवसर पाए खेल्नेसम्म पनि भनेका थिए दिनेशले। हेरौँ यो सिजन उनले त्यो स्पार्कलाई रिपिट गर्न सक्छन् कि नै, या फ्लुक थियो कि के थियो, अब त्यो हेर्नेछौँ। हुन त त्यसभन्दा अगाडिदेखि नै राम्रो गर्दैछन् उनले, तर यो सिजन पनि राम्रै गर्नु पर्यो है, कन्सिस्टेन्सी। यो सिजन भने पोखराले डोमेस्टिक प्लेयर्सहरूलाई प्रायोरिटीमा राखेर प्रिपरेसन गरेको भनेको छ। अनि लोकल प्लेयर्स डेभलपमेन्टमा हेर्ने हो भने यसै पनि जो टिमका सहायक कोच छन् रिजन प्रजु, उनी राम्रै छन् है। गण्डकीको टिमलाई पनि लिड गर्छन्, गण्डकीको क्रिकेटको टिमको आइडेन्टिटी बनाएका छन् उनले जे होस् होइन। तर एट the and सबैलाई थाहा भएकै कुरा हो कि गेम चेन्जर हुने त आखिर विदेशी खेलाडी नै हुन्। यसपटक भने सुरुमा विदेशी खेलाडी अनुबन्धमा समय लिएको थियो पोखराले, तर पोखराको लागि एउटा लक फ्याक्टर पनि थियो। लकी ड्रमा टेस्ट खेलाडी अनुबन्ध गर्न पाउने एउटा जुन चिट्ठा थियो त्यो पोखराले पनि पाएको थियो होइन। अब कसलाई ल्याउला टेस्ट नेसन्सबाट भनेर पुरै उत्सुक थियो भनौँ न फ्यानहरू हेर्न। तर पोखराले भने धेरै समय लगाउँदा अधैर्य भएका थिए फ्यानहरू होइन, इम्पेसेन्ट भएर आलोचना नै गर्न थाले, गाली नै गर्न लागे, ट्रोल नै गर्न लागे। पोखरा भने यता राइट टाइम, राइट मोमेन्ट र राइट प्लेयर्सको पर्खाइमा थियो। र अन्तत आयो त्यो साइनिङ ब्लकबस्टर साइनिङ जिमी निसमको, जसको आगमनले मात्रै पनि जस्तोसुकै जुनसुकै टिमको इक्वेसन र ब्यालेन्स पनि यसै डेन्जरस बनिहाल्छ। उनको क्यालिबर के छ हामी सबैजना परिचित छौँ। न्युजिल्यान्डका अलराउन्डर जिमी वर्ल्ड क्रिकेटको मोडर्न एरामा one of the great all-rounders मध्येका एक हुन्। ब्याटिङ, बलिङ, फिल्डिङ सबैमा उनीबाट कति फाइदा लिन सकिन्छ भनेर त पहिलो सिजन जनकपुर बोल्ट्सले नै देखाइसकेको छ। सायद जिमीको अलराउन्ड इन्फ्लुएन्स नहुँदो हो त जनकपुर बोल्ट्सलाई च्याम्पियन बन्न गाह्रै थियो। यो साइनिङले टिमको फ्यानहरूको एक्साइटमेन्ट पनि एकाएक बढेको छ, अब लिक्कै चाम बढेको छ। च्याम्पियन प्लेयरलाई नै भित्राएपछि अब पोखराको आउटलुक पनि त फेरिने नै भयो, त्यो त पक्का हो नि। अनि अर्को पनि यस्तै प्रकारको एक्साइटिङ साइनिङ रहेको छ जेसन रोयको। त्यसले त एक्साइटमेन्टको एउटा लेभल पार नै गरेर माथिल्लै लेभलमा लग्यो हामीलाई। विश्वास गर्नुहोस् न, इङ्ल्यान्डका विस्फोटक जेसन रोय एनपिएलमा खेल्दैछन् पोखरा एभेन्जर्सको जर्सीमा। होला सुरुवातमा विराटनगर किङ्सले सबै अटेन्सनहरू पाए, डिजर्भिङली है, पाउनु पनि पर्थ्यो। तर यार पोखराले अन्तिममा नि मास्टर स्ट्रोकले हल्लाइदियो कि पुरै बजार हल्लाइदियो। सो विराटनगरको त्यो चाम, त्यो हाइप होइन पोखराले पनि सेयर गर्यो। अब चाहिँ मलाई त लाग्छ विराटनगर किङ्सका फ्यानहरू अहिलेबाट नै पोखरा एभेन्जर्सलाई अब मेन च्यालेन्जको रूपमा चाहिँ हेर्न थालिसकेका छन्। यदि थालेका छैनन् भने हेर्न थाले हुन्छ। सोच्नुहोस् न तपाईँ, यो दुईटा बिचको खेल चाहिँ अब कस्तो होला। कहिले छ डेट बाई the way? त्यो डेट हाइलाइट गरेर कमेन्टमा लेखिदिनु होला है गाइज, त्यो थाहा पाउनु पऱ्यो नि त सबैले होइन। एकातिर Faf du Plessis, Martin Guptill, de Lange, अर्कोतिर Jason Roy, Jimmy Neesham. World क्रिकेटमा सबैभन्दा बढी धाक जमाएका टप अर्डर ओपनिङ ब्याटर मध्ये एक मानिने रोय इङ्ल्यान्डको 2019 विश्वकप विजेता टोलीको एउटा मुख्य सदस्य थिए। पछिल्लो समयमा उनी वर्ल्डभरिको फ्रेन्चाइज क्रिकेटमा अलिकति केन्द्रित भएका छन्। जेसन रोयको पहिचान भनेको नै पावर प्लेमै खेलको रूप रङ बदलिदिने हो। 10,000 भन्दा बढी T20 run, 6 शतक, 140 भन्दा माथिको स्ट्राइक रेट उनको प्रमाणपत्र हो। पोखराका समर्थकहरू एभेन्जर्सको निलो जर्सीमा उनलाई हेर्न, उनले मिड विकेट माथिबाट प्रहार गरेको छक्का हेर्न आतुर छन्। इनफ्याक्ट हामी सबैजना आतुर छौँ। अब सोच्नुहोस्, ओपनिङमा जेसन रोय र कुशल भुर्तेलको जोडी भयो भने, यो जोडी बनाइयो भने टुर्नामेन्ट अगाडि नै विपक्षी बलरको लागि एनपिएलको सबैभन्दा डरलाग्दो ओपनिङ प्लेयर हुन सक्छ। तर अब कम्बिनेसनमा के कस्तो हुन्छ स्थिति होइन, किनकि दिनेश खरेल पनि त छन् ओपनर नै। तर जो भए पनि एउटा कुरा इनेभिटेबल चाहिँ के हो भन्दा पोखरा एभेन्जर्स टोटल डिस्ट्रक्सन मोडमा गइसकेको छ गाइस। अनि यस्तै पोखराले अलराउन्डर रेमन रेफरलाई पनि सेकेन्ड सिजनको लागि कन्टिन्युटी दिएको छ। 34 वर्षीय अनुभवी लेफ्ट आर्म मिडियम पेसर रेमनले चाहिँ लोअर अर्डरमा राम्रो ब्याटिङ गर्छन्। बलिङमा 5 विकेट अनि ब्याटिङमा 146 रन बनाएर पहिलो सिजन पोखराको लागि अलराउन्ड पर्फर्मेन्स गरेका थिए। विराटनगर किङ्स विरुद्धको त्यो सुपर ओभरको खेल आउँछ। एनपिएल हिस्ट्रीकै पहिलो सुपर ओभर गेममा चाहिँ उनको त्यो 17 रन होइन त्यो सुपर ओभरमा, अनि त्यो शानदार बलिङ आउटस्ट्यान्डिङ थियो। एक्लो दममा पोखरालाई त्यो खेल उनले जिताएका थिए। सायद त्यही प्रकारको इम्प्याक्ट देखेर पनि होला यसपटक पनि विश्वास गरेर ल्याएको छ पोखराले उनलाई। अनि पोखराले इङ्ग्लिस विकेट किपर एडम रसिङटनलाई पनि त ल्याएको छ। उनलाई पनि सुरुवातमै अनाउन्स गरिसकेको थियो होइन, सायद कमैले सुनेको नाम भएर पनि होला त्यति चर्चा पनि भएन। तर मिडल सेक्सका काउन्टी क्रिकेटर एकदमै खतरनाक पावर हिटर हुन् हेर्नुहोस्, त्यो पनि अझ टप अर्डरमा। 32 वर्षका रसिङटन T20 करियरमा उनले 3000 भन्दा बढी त रन बनाएका छन्, लगभग 144 को स्ट्राइक रेटमा ब्याटिङ गरेर। त्यो पनि रोसिङटनको स्वभाव नै आक्रामक खेल्नु हो। 2022 को द 100मा 15 बलमै 50 रन हानेर रेकर्ड राखेका थिए 15 बलमा। अनि विकेट किपिङ पोखरालाई स्टम्पको पछाडिबाट गाइड पनि त गर्नेछन्, किनकि is a natural born leader. हेर्नुहोस्, इङ्ल्यान्डको सिनियर टिमबाट त खेल्न पाएन, तर अन्डर 19 टिमसम्म पनि पुगेका थिए। उनलाई हेर्नु होला, नजिकबाट हेर्नु होला, किनकि उनी डेन्जर त छन् नै, एउटा इन्फ्लुएन्सर पनि खुब बन्नेवाला छ नि यो टिममा। अनि अर्का फरेन साइनिङ हुन् इङ्ल्यान्डकै बलिङ अलराउन्डर डाउन डटवेल। उनी पनि पावर हिटर हुन्। 28 वर्षको जोस, 140 को स्ट्राइक रेटमा ब्याटिङ गरिदिन्छन्, wicket to wicket seam bowling गर्छन्। पहिलो संस्करणमा काठमाडौँ गोर्खासको लागि सोचे अनुसार इम्प्याक्ट देखाउन भने सकेका थिएनन्। 4 खेलमा मात्र 41 रन र 2 विकेट थियो। यसपटक त्यो आँकडालाई बदल्ने हो होइन, म पनि को भनेर देखाइदिन्छु, त्यो लक्ष्य त राखेका होलान् नि। अब हेरौँ कम्बिनेसन कस्तो बन्ला त, के होला त यो टिमको स्ट्रक्चर, विकनेसेस के होला, स्ट्रेन्थ के होला त होइन, स्पेसली नेपाली खेलाडीहरूको इक्वेसन अझ कस्तो बन्ला त, आउनुहोस् डिस्कस गरौँ त्यही कुरालाई। पोखरा एभेन्जर्सको पहिलो त सबैभन्दा राम्रो पक्ष र बलियो पक्ष स्ट्रेन्थ भनेकै यस टिममा पुरा प्रपर प्योर T20 mentality, T20 स्टाइलका खेलाडीहरूले भरिपूर्ण स्क्वाड हुनु। अझ स्पेसिफिकली त्यसमाथि ब्याटिङ। क्याप्टन कुशल भुर्तेलसँगै दिनेश खरेल र जेसन रोयको त ओपनिङमा नै डेप्थ छ। हेर्नुहोस्, यति राम्रो अग्रेसिभ ओपनिङ, अझ लेफ्ट एन्ड राइट कम्बिनेसन सहितको ओपनिङ डेप्थ अरू कुन टिममा पाउनुहुन्छ? दिनेश खरेल र जेसन रोय ओपनिङ खेलेर लास्ट इयर चाहिँ डाउन the order आउन सक्छन् क्याप्टन कुशल भुर्तेल। कि दिनेश र कुशल ओपनिङ गरेर तेस्रो नम्बरमा जेसन रोय आउलान्, त्यो पनि एउटा अप्सन छ। कि कुशल भुर्तेल र जेसन रोय दुईजनाले ओपनिङ गर्ला, त्यसपछि दिनेश आउलान्। र तपाईँ पनि कमेन्टमा लेख्नुहोस् कि कुन ओपनिङ पेयर भयो भने पोखरा एभेन्जर्सको लागि लागि राम्रो हुन्छ र अरूको लागि टाउको दुखाइ हुन्छ। तपाईँ कुन ओपनिङ प्लेयर चाहनुहुन्छ त्यो भने कमेन्टमा लेख्नु होला। त्यसपछि अर्का हिटर रसिङटन आएपछि पहिलो 10 ओभरमा अब 100 रनको आसपास जान कुनै समस्या छ होला जस्तो मलाई लाग्दैन। उनी पनि पावर हिटर हुन्। रसिङटनले अझ टप अर्डरमा चाहिँ परिआएको खण्डमा अलिकति विकेट सम्हालेर पनि खेलिदिन सक्छन्। यदि त्यति नै मुस्किल नै आइहालेमा परिस्थिति होइन, ब्याकअप अर्जुन कुमार नै छन्। सुदूरपश्चिममा खेल्न पाएका थिएनन् तर आफ्नो होम टिममा छन्। यसबाट अर्जुन कुमार चाहिँ राम्रो ब्याकअप बन्न सक्छन् यो टिममा र मलाई लाग्छ केही खेलहरूमा चान्स पाउने यार बिचरा। Maybe at the end of the season त्यतिखेरको स्ट्यान्डिङ्स फेरि के हुन्छ त्यो पनि म्याटर गर्ला। उनीहरूका रिटेन गरिएका त्रितराज दास पनि त छन्, टप अर्डरमा मौका पाए देखाइदिन्छु भन्दै बसेका छन् उनी पनि होइन। आर्मीको लागि पनि पिएम कपमा ओपनिङ गर्छन्, पिएम कप आउटस्ट्यान्डिङ आएको थियो उनको लागि। राम्रो पक्ष के छ भने अझ उनलाई मिडल अर्डरमा पनि युज गर्न सकिन्छ मजाले। T20 स्टाइलमा खेल्न पनि रुचाउँछ। उनको आउटसाइड अफ स्टम्प बलको रिच अत्यन्तै गजब छ यार, टाइमिङ सलिड छ। त्यसपछि रेमन रेफरलाई छाडिदिनुहोस्, उनले आवश्यकता अनुसार गाइड गरेर ल्याउँछन्, लोवर अर्डरसम्म पुर्याउँछन् होइन। त्यसपछिको 6-7 नम्बर भनेको जिम्मी निसमलाई दिनुपर्छ वा रेमन रेफरभन्दा अगाडि पनि पठाउन सक्नुहुन्छ तपाईँ, अलिकति सिचुएसन हेरेर चाहिँ, किनकि जिम्मी लिडर हुन्, उनी भोकल पनि छन्। मलाई लाग्छ उनले चाहेको पोजिसनमा चाहेको बेलामा चाहिँ उनलाई खेल्न दिनुपर्छ उनले चाहे अनुसार नै, किनकि उनी डेफिनेटली डिस्कस गर्छन् कोचसँग, कोच म जान्छु या त कोच अहिले म होइन अर्कोलाई पठाउनुहोस्, यो मजाले भन्छन् हेर्नुहोस् जिम्मी। र जब उनलाई यस्तो फ्री ह्यान्ड दिनुहुन्छ तपाईँ, सम्झिनुहोस् तपाईँको टिम च्याम्पियन भन्यो, नपत्याए सोध्नुहोस् जनकपुर बोल्ट्सलाई। अनि किरण ठगुन्नालाई पनि नबिर्सिनुहोस्, अर्का प्रपर T20 batter. नेपालको टिमबाट आउट हुँदाको एउटा पीडा छ, यति ठुलो अवसर खेर गयो भन्ने। तर अब यो एनपिएल नै उनको नेसनल टिममा कमब्याक गर्ने एक मात्र आधार हो अहिलेलाई। वर्ल्ड कप इयर छ, स्टोरलकको फेरि ध्यान खिच्नु छ भने यहाँ पर्फर्मेन्स गर्नै पर्छ। ट्यालेन्टेड हुन्, यसमा कुनै दुई मत छैन, तर नेसनल टिममा जानलाई अलिकति छिटो भयो कि अलिकति हतार भयो कि त्यसले गर्दा नर्भस भयो होइन भने उनको पावर हिटिङ ब्याटिङ हामी सबैलाई थाहा छ। मैले त अझ कमेन्ट्री बक्समा धेरै पटक सुनेको छु उनको ब्याटिङको मिठो साउन्ड होइन टियुमा। मिडल अर्डर लोवर अर्डर जहाँ पनि आवश्यकता अनुसार मजाले खेलाउन सकिन्छ, युज गरेर हेर्न सकिन्छ। अझ म त भन्छु 5 नम्बरमा उनलाई एकपटक ट्राई गरेर हेऱ्यो हुन्छ, यदि भएन भने त्यहाँ काम गरेन भने बल्ल तल पठाउँदा पनि हुन्छ या माथि पठाउँदा पनि हुन्छ। जे होस् उनलाई यो एनपिएलमा धेरैले क्लोजली भने हेर्नेवाला छन्। एकपटक सकेन भने नि गाह्रो छ किरण, गाह्रो छ। अनि डन डाउथवेट, उनले पनि तल्लो क्रममा आएर चाहिँ भ्यालुएबल रन जोडिदिन सक्छ। हेर्नुहोस् T20मा त उनले ओपनिङ पनि गरेका छन्, मिडल अर्डर पनि खेलेका छन्, तर पनि सायद यो इक्वेसन बनाउँदा उनी बेन्चमा बस्नुपर्ने हुनसक्छ। अब रेमन रेफरको फर्मको तलमाथि भयो भने मात्र उनले चान्स पाउलान् होइन। सो रेमन रेफरले कस्तो पर्फर्मेन्स गर्लान् त्यसपछि मात्र डाउथवेटको चाहिँ अलिकति हेरिएला। अनि ब्याकअपमा नेपालको अन्डर 19 टिमबाट खेलिसकेका इनफ्याक्ट अन्डर 16 क्याप्टेन अभिषेक तिवारी पनि त छन्, उनी पनि आक्रामक छन्। हेर्नुहोस् उमेर सानो छ तर बडी स्ट्रक्चर छ जे होस् होइन। नेपालको एज लेभलको क्याप्टेन्सी पनि गरे, अन्डर 16 स्टर्जन च्याम्पियनसिप नै जिते, उनले पनि हेरिरहेका छन् एउटा अपर्च्युनिटी। अब यस टिमको बलिङ हेरौँ है। बलिङ हेर्दा चाहिँ यस टिमको स्पिन अट्याक प्रभावकारी बन्ने छ, त्यो खालको छ। मुख्य नाम त हुनेछन् डोमेस्टिक क्रिकेटमा हाइली डिमान्डेड, सबैभन्दा जहाँ पनि क्रिकेट खेलिरहन्छन् विपिन खत्री। लास्ट सिजन पनि एकदमै राम्रो पर्फर्मेन्स, 9 विकेट लिएका थिए उनले। अनि अर्का सागर ढकाल पनि छन्, यो जोडी छ हेर्नुहोस् यहाँ, उनी पनि नेसनल टिमको सेटअपमा आउने जाने भइरहेको छ, तर त्यो सौभाग्य पाएका छैनन् अहिलेसम्म। चतुर बलर मानिन्छन्, उनको लागि पनि टियु फाप्छ जे होस् उनलाई पनि यो जोडी टियुमा घातक बन्न सक्छ। अनि त्यसमा एड गरिदिनुहोस् लेग स्पिन कुशल भुर्तेलको, भएन गजब। पेसमा पनि समस्या देखिँदैन, राइजिङ ट्यालेन्टेड बलर आकाश चन्द छन्, left arm pacer Raymond Reifer अनि जिमी निसम, यी त भए प्लेइङ सेटकै मिडियम पेसर डन डाउथोएट अनि ब्याकअपमा अभिषेक तिवारी, कृष्ण पौडेल, सन्दीप छेत्री जस्ता युवा मिडियम पेसरहरू पनि, अझ भनौँ अलराउन्डरहरू पनि आफ्नो अपर्च्युनिटी पर्खेर बसिरहेका छन्। जे होस् सबैभन्दा इम्पोर्टेन्ट पोखराले अझै पनि एकजना विदेशी खेलाडीलाई ल्याउन बाँकी नै छ। कमजोरी एज केही पनि देखिँदैन यो टिममा। यसो हेर्ने हो भने ब्याटिङ सम्झिँदै पनि अरू टिमका खेलाडीहरू अब भनौँ बलरहरू चाहिँ अलिकति तर्सिने खालकै भइहाल्यो। अनि यसको तुलनामा तपाईँ बलिङलाई पनि थोरै हल्का मान्न सक्नुहुन्छ, अझ पेसमा गएर अलिकति कम छ कि यदि धेरै केलाएर हेरियो भने चाहिँ ब्याटिङमा जोड दिएर बलिङलाई चाहिँ अलिकति हल्का छोडिएको हो कि त्यस्तो लाग्न सक्छ। तर एकजनाको मैले भने कोटा बाँकी नै छ विदेशी खेलाडीको, त्यसमा एकजना प्रपर मिडियम पेसर एड गर्ने हो भने सायद यो पोखरा एभेन्जर्सलाई आकाशमा उड्न कसैले पनि रोक्न सक्नेवाला छैन जस्तो मलाई लाग्छ। तपाईँको विचारमा यो टिमको लाइनअप के हुनुपर्छ त्यो भने कमेन्ट बक्समा लेख्नु होला। पोखराबाट पहिलो सिजन खेलिसकेका 8 जना खेलाडी दोस्रो सिजन पनि टिममा आउँदा टिमको माहौल बुझिसकेका छन्, राम्रो छ, सेट छन्। त्यसमाथि यतिको धमाकेदार साइनिङ्सपछि त यतिको टिमले एनपिएल नजिते जित्ने चाहिँ कसले हो फेरि? Definitely with 0% doubt and 200% possibilities Pokhara Avengers are more than a title favourites in my opinion है। फेरि प्रमुख उपाधि दावेदार हो पोखरा एभेन्जर्स। अब के एनपिएल सिजन 2 को च्याम्पियन नै बन्ला त? त्यसको लागि पनि हामी कुर्नुपर्छ 13 डिसेम्बरसम्म। Chances are very high. तपाईँको धारणा के छ? Let me know on the comment box. अब म पनि तपाईँसँग भेट्नेछु लुम्बिनी लायन्सको प्रिभ्यूमा।